नमस्ते सर, म सङ्गिना। हामी चाहिँ यस्तो पहिरनमा हिँड्दा सर हामीलाई चाहिँ अर्को दृष्टिले हेर्छन्, त्यो चाहिँ के कारण हो?
यहाँले त्यो कुरा चाहिँ हामीले हरेक नयाँ कुरालाई मान्छेले गहिरोसँग हेर्छ। त्यसो हुनाले तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ सबै नेगेटिभ नै हो भन्ने कुरा बुझ्नु भएन। नयाँ कुरालाई मान्छेले के गर्न खोज्छ, गहिरेर हेर्छ। गहिरेर हेरेपछि त्यो उसको दैनिक जीवनसँग के मानेमा समानता छ र के मानेमा असमानता छ भन्ने कुराले चाहिँ हेरेको हुन्छ। तपाईँले त्यो मलाई हेर्ने दृष्टिकोण चाहिँ कुन तरिकाले हेऱ्यो भन्ने कुराले चाहिँ तपाईँलाई चिन्ता पार्यो भने चाहिँ हामीले सोच्नुपर्छ। हेर्नु नै ठुलो कुरो होइन जस्तो लाग्छ। हामीले आकाश हेर्छौँ, नयाँ एक्कासी आएको तारा हेर्छौँ, उल्का हेर्छौँ, हेर्न त हेर्छौँ नि त। नयाँ जनावर आयो भने हेर्छौँ, नयाँ मान्छे आयो भने हेर्छौँ, विदेशबाट मान्छे आयो भने हेर्छौँ, हेर्न त हेर्छौँ नि त, हेर्नु त पर्यो। तर त्यो हेराइबाट चाहिँ तपाईँलाई मानसिक रूपमा अप्ठ्यारो पऱ्यो कि परेन भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो।
त्यो त सबै मान्छे हिँड्छ नि त बाटोमा, तर हामी पनि हिँड्छौँ, तर अरूलाई नहेरेर हामीलाई मात्रै किन हेर्छन्? सधैँ देखिरहेको हुन्छन् यो मान्छे छ, तर देखेर पनि जानेर पनि हेरिन्छ, अनि बोलौँ कि नबोलौँ डराउँछन् पनि, यो किन?
खास गरेर हामीले जुन समाजमा चाहिँ तेस्रो लिङ्गीको बारेमा हामीले बुझाउनै सकेका छैनौँ। तेस्रो लिङ्गी भनेको के हो? म आफू पनि कलेजमा पढाउँछु हो। तेस्रो लिङ्गीको बारेमा भर्खर भर्खर हाम्रो प्रवेश कक्षाहरूमा सुरुवात मात्रै हुन थालेको छ। हामी जस्तो मान्छेहरूले त्यो तेस्रो लिङ्गी भनेको के हो, यो कसरी सुरुवात हुन्छ, उहाँ र हामीको बिचमा अनुहारमा फरक हो कि लिङ्गमा फरक हो कि व्यवहारमा फरक हो कि के हो भन्ने कुरा चाहिँ हामीले एउटा शारीरिक रूपमा बुझ्नु पर्यो। दोस्रो रूपमा मानसिक मनोवैज्ञानिक रूपमा के परिवर्तन हुन्छ, एक त्यति मात्रै बुझेर भएन। यदि त्यो मान्छे चाहिँ यदि म भइदिएको भए, तेस्रो लिङ्गी भइदिएको भए म कुन अवस्थामा हुन्थेँ भनेर त्यो सबै मान्छेलाई हामीले आत्मसात त्यो शिक्षा दिन सक्यौँ भने त्यो हेर्ने दृष्टिकोण, अरूलाई हेपा दृष्टिकोणले गर्ने व्यवहार छ त्यसलाई कमी गर्न सकिन्छ। त्यो हाम्रो शिक्षा, हाम्रो परम्परा जुन कमजोर छ, थोरै सङ्ख्यामा भएको मान्छेलाई जुन हाम्रो कि त बढी सम्मान गर्ने कि त हेप्ने प्रचलन छ। सूर्यलाई हामी हेप्नै सक्दैनौँ, यसले पावरले जित्छ, हामी नमस्कार गर्छौँ। यदि कमजोर भएको भए हामी हेप्थ्यौँ। त्यसो हुनाले हामी शक्तिशाली अवस्थामा हामी हुन पायौँ भने कसैले हेप्दैन। तपाईँहरूले पहिचान यस्तो दह्रो बनाउनु पऱ्यो कि कसैले हेलै गर्नु नसकोस्। त्यो किसिमले हामी सबै मिलेर तपाईँहरूलाई शक्तिशाली कसरी बनाउन सकिन्छ, तपाईँहरू अझ कसरी त्यो बारेमा विशिष्ट हुन सकिन्छ, त्यसमा चाहिँ हाम्रो तपाईँहरूलाई साथ, हामीलाई पनि तपाईँहरूको साथ चाहिँ चाहिन्छ जस्तो लाग्छ।
नमस्कार डाक्टर साहब, मेरो नाम सम्झना, म धादिङबाट। मलाई चाहिँ आजभन्दा लगभग 9-10 वर्ष अगाडि चाहिँ मेरो भाइले चाहिँ मलाई एकदमै नराम्रो शब्द छक्का हिजडा यस्तो काठमाडौँमा पढ्न आएको मान्छे, म एउटा नेपाल प्रहरी पनि हो। नेपाल प्रहरीमा मैले तपाईँको लगभग 11-12 वर्ष जति मैले ऊ गरेँ, सेवा गरेँ मैले नेपाल प्रहरीमा। त्यहाँबाट मैले घरको टेन्सनले गर्दा र मेरो दाजुभाइको टेन्सनले र मेरो चाहिँ साथीभाइ जो हामी एउटै लेभलको जो जागिर खाएका थियौँ, हाम्रो एउटै उसमा चाहिँ जो सिसौ भन्ने हुन्छ हाम्रो, त्यो सिसौमा चाहिँ जागिर खाँदाखेरि सबैले मलाई एकदमै नराम्रो शब्दहरू नराम्रो उहरू गरेर अब म त कि जागिर छोड्नु पऱ्यो कि चाहिँ म चाहिँ अब कि बिख खाएर मर्नु पऱ्यो भनेर मैले एउटा बिख पनि लगेर गएँ कि। त्यो भाइले त्यत्रो विवेक दिँदा मलाई कति पीडा भयो कि यो मेरो दाइ नै होइन, एउटा प्रहरीमा जागिर खाइसकेका दाइ मेरो दाइ होइन, यो त हाम्रो शत्रु जन्मेको रहेछ, यो हाम्रो परिवारमा यस्तो हुँदै नभएको, समाजमा हुँदै नभएको, जो चाहिँ एउटा यस्तो मान्छे केरी भयो त, यो जन्मे त छोरै भएर जन्मिएको थियो भनेर मेरो भाइहरूले नबुझ्दा मलाई अहिले नै पीडा लाग्छ, अहिले नै टेन्सन हुन्छ। अहिलेसम्म मेरो भाइ अहिले मेरोसित बोलेको छैन, धेरै वर्ष भयो। मेरो साइलो भाइ मसित बोल्दैन, यही कारणले म यस्तो भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि अहिले पनि मलाई बेलामा एकदम नरमाइलो लाग्छ, घरमा मलाई नबोलाउने, घरमा गए पनि उनीहरू मसित नबोल्ने, त्यसले गर्दाखेरि अहिले पनि मलाई धेरै दुःख लाग्छ डाक्टर साहब। अब त्यसको केही उपचार हुन्छ कि अब मेरो मानसिकले नै काम नगर्ने हुन्छ, उनीहरूले बोलेको शब्दहरूले गर्दाखेरि मलाई उनीहरूले होच्याएको देख्दा, मलाई उनीहरूले चाहिँ नराम्रो शब्दहरू बोलेको देख्दा र घरमा एकदमै मलाई टेन्सन दिएर म काठमाडौँ जागिर छोडेर बस्नु परेको काठमाडौँमा आएर।
मलाई खुसी के मानेमा लाग्यो भने यहाँ आफै पनि प्रहरी हुँदो रहेछ। प्रहरी भनेको अरूलाई सुरक्षा दिने र आफू पनि सुरक्षित हुने प्राणी चाहिँ प्रहरी हो। त्यसो हुनाले तपाईँले कानुनी रूपमा सशक्त हुनुहुन्छ र यो परिवारसँगको बोलीले गर्दाखेरि मानसिक रूपमा पारेको प्रभाव, यो खास गरेर हामीले परिवारलाई हामीले शिक्षा दिन नसकेको यही कुरा हो। परिवारलाई चाहिँ हामीले परिवार भनेको के हो, परिवारको हरेक सदस्यको चाहिँ मूल्य के हुन्छ, कसरी उहाँहरूको मनमा हामीले सही तरिकाले बीजारोपण गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ हामीले सिकाउन नसकेर तपाईँ चाहिँ एउटा अब तेस्रो लिङ्गीको कारणले चाहिँ बाहिर निस्किनु भएको छ। तपाईँ मात्रै होइन, हामी युनिभर्सलाइज भन्छौँ, तपाईँ मात्रै एक्लो हुनुहुन्न है। परिवारमा बुढाबुढी भएको कारणले पनि निकालिएका छन्, गाली खाएका छन्, कुनै विशेष नहुने रोग लाग्यो भने पनि निकालिएका छन्। त्यसको मतलब तपाईँ एक्लै हो र? होइन। तर तपाईँलाई के लाग्यो भने जब मान्छेलाई दुःख पर्छ म एक्लो छु कि भन्ने लाग्छ। संसारमा हेर्नु होला, तपाईँ कहिल्यै एक्लो हुनुहुन्न। यो प्रकृतिले एउटै मात्रै त बनाएकै छैन। हामीलाई लाग्छ सूर्य एउटै छ, सूर्यलाई पनि पछाडिबाट चाहिँ त्यसलाई सहयोग दिने अर्को चिज छ, तपाईँलाई पनि साथ दिने अर्को चिज छ। त्यो पहिचान नहुन्जेल चाहिँ तपाईँलाई टेन्सन हुन्छ। त्यसो हुनाले अब तपाईँको लागि साथ दिने कानुन बन्दैछ। र अर्को कुरो चाहिँ हामीले बुझाउनु पर्ने, हामी काउन्सिलिङमा आउँदाखेरि के सिकाउँछौँ भने जो मान्छे संसारमा एक्लै बाँच्न कोसिस गर्छ संसारको शक्तिशाली व्यक्ति चाहिँ त्यही हुन्छ। शक्तिशाली मान्छेलाई जब यो के भन्छ प्लेन बन्दाखेरि कसैले पत्याएकै थिएनन्, दुईजना दुई पाँचजना मात्रै हेर्न गएका थिए, अहिले संसारभरिको प्लेन चढ्छौँ नि त। त्यसो हुनाले तपाईँलाई नपत्याएर केही फरक पर्दैन, तर तपाईँको दृष्टिकोण चाहिँ भविष्यको लागि के हुनु पऱ्यो, शक्तिशाली हुनु पऱ्यो। त्यो तरिकाले तपाईँले सङ्घर्ष गर्नु पऱ्यो र त्यो सङ्घर्ष चाहिँ सिद्ध हुँदै जान्छ। तपाईँले सही ट्र्याकमा हुनुहुन्छ भने तपाईँले होइन कि प्रकृतिले तपाईँलाई साथ दिन्छ। त्यो कुरो मनमा राख्नुपर्छ। त्यसको लागि हामी केही रिल्याक्सेसन केही प्र्याक्टिसहरू गराउँछौँ, त्यो चाहिँ अहिले गर्न सम्भव छैन, पछि गरौँला।
डाक्टर साहब, अर्को चाहिँ जस्तो अब जो मैले जागिर छोडिसकेँ, अब अहिले त मेरो जागिर छैन केही पनि होइन। अब जागिर खाने ठाउँमा पनि अब तलदेखि माथिसम्म हेर्ने, मान्छेलाई हाँसोको पात्रो बनाउने, खिल्ली उडाउने, ल आज छैन 2-3 दिनपछि आउनुहोस् न हामी जागिर दिन्छौँ भन्ने जस्तो कुरा पनि धेरै आश्वासन पाइयो। अनि यो के कारणले चाहिँ यस्तो भयो? र अर्को चाहिँ अब यो जागिर पनि नहुने, आर्थिक पनि नहुने, घर समाजले पनि हेला गरेको, के अरे परिवारले पनि हेला गरेको, प्लस साथीभाइको पनि सपोर्टहरू नभएको हुनाले त्यसमा चाहिँ अब घरमा आइसकेपछि धेरै कुराहरू मनमा खेल्ने के, अब निन्द्रै नलाग्ने। म तपाईँको धेरै, म एकदमै निन्द्रा एकदम कम छ मेरो, एकदमै यो मेरो टाउकोहरू दुख्ने, अनि तपाईँको चाहिँ के अरे धेरै कुराहरू खेल्ने, कसरी अगाडि बढ्ने होला, अब कसरी उ गर्ने होला। मेरो तिनवटा बच्चा पनि एडप्ट छ, मेरो तिनवटा बच्चा मैले पालिरहेको छु, एउटा त यहाँ आइरहेको छ, दुईवटा सानै छन्। यिनीहरूलाई मैले पाल्नको लागि नै मलाई धेरै सङ्घर्ष गर्नु परिरहेछ अहिले पनि। मेरो कुनै स्रोतहरू, आय स्रोतहरू छैन, कुनै एनजिओले नि मलाई कुनै केही दिएको पनि छैन। म यस्तै अब पूजापाठ गर्ने भएको हुनाले यस्तै गरिबाट मैले बच्चाहरूलाई पालिरहेको छु मैले। अनि बेलुका भएपछि अब बच्चाहरू एक ठाउँमा सुत्छ अनि म एक ठाउँमा सुत्छु, मलाई धेरै कुरा टेन्सन हुन्छ। अनि ल अब म चाहिँ यिनीहरूलाई छोडेर पो यताउति म केही गरौँ कि या चाहिँ कसरी अगाडि बढ्ने भनेर मेरो यो दिमागले नै काम गर्दैन क्या डाक्टर साहब। त्यसको के गर्नु पर्ला, त्यसको लागि मलाई प्रायः जस्तो निन्द्रै लाग्दैन हतपति।
निन्द्रा नलाग्नु चाहिँ तपाईँले जिम्मेवारी चाहिँ क्षमताभन्दा बढी जिम्मेवारी बोकेको महसुस भयो भने त्यसले निन्द्रा गडबड गर्छ। हामी स्ट्रेस र डिस्ट्रेस भनेर छुट्याउँछौँ। स्ट्रेसले चाहिँ थाक्छ मान्छे, निदाउँछ, सम्हाल्न नसक्ने भयो भने निन्द्रा गडबड हुन्छ। त्यसो हुनाले त्यसको लागि चाहिँ केही टिप्सहरू छ तपाईँहरूलाई, यसलाई कसरी बाहिर निकाल्नु, कस्तो सोच बनाउने, कस्तो व्यवहार गर्ने, मान्छे कुन अवस्थामा पुरो त्यसरी पुग्छ भन्ने कुरा चाहिँ तब एक आफू शुद्धिकरणको प्रयास गर्न लगाइन्छ। अर्को सामाजिक वातावरण कस्तो हुनुपर्छ, सामाजिक प्रतिकूलतासँग कसरी लड्ने भन्ने कुरा चाहिँ त हामीले तपाईँलाई अझ खार्न आवश्यक छ जस्तो लागेको छ। त्यो खार्न सक्यो भने तपाईँ समाजमा लड्न, भिड्न र अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ।
म नेहा, मेरो घर सुनसरी। के अरे हामी अब यस्तो पहिरनमा हिँड्छौँ भने सर बधाई टोलीमा जान्छौँ होइन, पसल पसलमा हिँड्छौँ।
तर पब्लिकहरू हामीलाई किन हिजरा र छक्का भन्छ? हिजरा र छक्का भन्यो भने त्यतिखेर नराम्रो लाग्छ के हामीलाई।
मलाई के लाग्छ भने छक्का हुनु अथवा कुनै तेस्रो लिङ्गी हुनु तपाईँहरूको केही गल्ती छ यसमा? छैन। अनि किन टाउको दुखाउने? यो टाउको दुखाइ चाहिँ के भने समाजले स्वीकृति नदिएको हुनाले टाउको दुखेको मात्रै हो, तपाईँको लिङ्गको कारणले होइन कि समाजले हामीलाई हेर्ने दृष्टिकोणले मात्रै हामीलाई टाउको दुख्न सुरु गरेको हो। त्यसो हुनाले अब समाज जहाँबाट समस्या आएको त्यहीँ समाधान गर्नुपर्छ। एक, अब तपाईँ किन समस्या सुरुवात भयो भन्दाखेरि तपाईँ माग्न हिँडेको कारणले। यदि तपाईँले माग्न हिँड्नु नपर्ने भएको भए तपाईँलाई पैसा तिरेर आउँथ्यो हेर्नलाई। हामीले कुनै त्यस्तो आय आर्जनसँग लगेर जोडेर उहाँहरूलाई हेर्नको लागि भेट्न पाइँदैन, यदि फी लाग्छ भनेको भए के हुन्थ्यो? तपाईँहरूको स्रोत बढ्थ्यो। त्यसो हुनाले हामीले हाम्रो परिवेशले नै तपाईँहरूलाई अप्ठ्यारोमा पारेको। अब हामीले तपाईँहरूले पनि यस्तो तरिका अपनाउनु पऱ्यो, हामीले पनि यस्तो तरिका अपनाउनु पऱ्यो ताकि तपाईँहरूलाई सजिलैसँग भेट्न नपाइयोस् अथवा तपाईँहरूको पहिचान यस्तो दह्रो होस् कि समाजले पैसा तिरेर लगानी गरेर आउनु परोस्, अनि बल्ल मतलब हुन्छ। अहिले फ्रीमा जानुभएको छ, हास्य पात्र बनिएको छ। संसारले तपाईँहरूलाई पढ्न PhD गर्नको लागि तपाईँहरूसँग भेट्न आउनु परोस् न, यस्तो मान्छे किन जन्मिन्छ? उहाँहरूको बिचको पीडा के हुन्छ, कसरी संसार जितिराख्नु भएको छ, हामीले पो तपाईँहरूसँग सिक्नुपर्ने त। यो परिवेशको निर्माण गर्नको लागि हामीले लाग्नुपर्छ। अहिले त्यो परिवेश निर्माण नभएको हुनाले तपाईँको आर्थिक कारणले मात्रै तपाईँ समाजमा जोडिनु पर्यो। तपाईँ सम्पन्न भएको भए जानुहुन्थ्यो माग्न, हो नि? अब हामीले चाहिँ आर्थिक सशक्तिकरणसँग चाहिँ हामीले जोड्ने र ज्ञानसँग जोड्ने। संसारमा पावरफुल चिजहरू थोरै हुन्छ, तर त्यो शक्तिशाली हुनु पर्यो, अनि बल्ल मजा आउँछ। त्यसो हुनाले त्यो मजा लाग्नेतिर शक्तिशाली दुनियाँले आफूतिर फर्किने तरिकाले आफूलाई कसरी खार्ने। सुन थोरै हुन्छ, बाल्लो मुनि लुका हुन्छ, मान्छेले कति खर्च गर्नुपर्छ अनि बल्ल सुन निस्किन्छ नि त। त्यसो हुनाले त्यो सुन त्यो हिरा मूल्यवान बनाउनको लागि हामी खारिने, त्यो शिक्षित बन्ने, त्यो अरूले के भन्छ त होइन, तपाईँ आफूभित्र कसरी खारिनेमा फोकस गर्नुभयो भने दुनियाँसँगको मतलब कम हुन्छ।
मेरो नाम सुरेन्द्र, म चाहिँ कावासोती नवलपरासी मेरो घर चाहिँ, म चाहिँ हाल काठमाडौँमै बस्छु। डाक्टर साहबलाई क्वेसन चाहिँ अहिले चाहिँ हार्मोनको ट्रेन आइरहेको छ क्या, जुन हार्मोन हुन्छ नि ट्याब्लेट, त्यो ट्रेन आइरहेको छ, त्यसले मान्छेलाई कतिको असर गर्छ, त्यसले मानसिक कतिपय व्यक्तिहरू हामीले सुन्नमा आएको मानसिक असर गरेर चाहिँ ती व्यक्तिहरूको मृत्युसम्म हुन पुगेको छ भन्ने आएको छ। तपाईँको बुझाइमा चाहिँ त्यो हार्मोनले चाहिँ कतिको असर गर्छ, मानसिक असर गर्छ भन्ने चाहिँ?
ल, प्रश्न एकदमै जायज प्रश्न गर्नुभयो। एउटा हाम्रो प्राकृतिक हर्मोन हुन्छ, दोस्रो चाहिँ यो निर्माण गरिएको हर्मोन। अहिले चुनौती चाहिँ संसारभरि निर्माण गरिएको हर्मोनहरू चाहिँ मान्छेले प्रयोग गर्न थालेका छन्। त्यो खास गरेर लिङ्ग परिवर्तन गरिसकेपछि त्यो आफूलाई एडजस्ट गर्नको लागि त्यो हर्मोन युज गर्ने चलन आएको छ। त्यो चाहिँ एकदमै अध्ययनको विषय भएको छ, किनभने प्राकृतिक रूपमा जुन जन्मजात लिएर आएको मान्छेले चाहिँ अरू गुणहरू सँगसँगै आएको हुन्छ, त्यसको लागि सहयोगी गुणहरू हुन्छ। त्यो हर्मोन मात्रै प्रयोग गर्यो भने त्यो हर्मोनले अरू गुण दिँदैन। त्यसो हुनाले त्यो के हुन्छ, विरोधाभास भएर चाहिँ मान्छेलाई के हुन्छ, व्यक्तित्व पहिचानमा समस्या हुने, अरू अरू रोगसँग चाहिँ लड्न सक्ने क्षमता कमी हुने, र यो यसले अब यदि कुनै रोगसँग प्रतिरोध गर्यो भने त्यो मर्न सक्ने खतरा हुन्छ। त्यसो हुनाले यो कुरा चाहिँ प्रमाणित छ कि छैन भन्ने कुरा नबुझिकन त्यो सेवन नगर्नको लागि म अनुरोध गर्दछु। दोस्रो, यदि हामी कुनै तेस्रो लिङ्गीकै रूपमा हामी जन्मेको छौँ भने त्यसैलाई हामीले स्वीकृत बनाउनको लागि त्यो प्रतिरोध क्षमता, समाजमा मुकाबिला गर्ने क्षमता अगाडि बढाउँ, हर्मोनको पछि नलागौँ भन्ने मेरो अनुरोध।
यो समुदायले चाहिँ भन्ने बेलामा राम्रो रोजगारी नपाएर चाहिँ स्ट्रेस फिल गर्छन्, मानसिक तनाव लिएको अवस्थाहरू हुन्छ, उनीहरू डिप्रेसनमा गएर आत्महत्या गर्ने सम्म पुग्छन् के हाम्रो समुदायको व्यक्तिहरू।
त्यसको लागि चाहिँ रोजगारीको लागि के गर्नुपर्छ अनि रोजगारी उनीहरूले पाएन भने चाहिँ उनीहरू कस्तो मेन्टल हेल्थमा चाहिँ कसरी प्रिपेयर हुनुपर्छ भन्ने कुरा चाहिँ जानकारी दिनु।
यो यहाँहरूको अधिकारसँग पनि जोडिएको विषय भयो। जसरी अरू साधारण मान्छेले शिक्षित हुन्छ त्यसै गरी यहाँहरूको शिक्षित हुने अधिकार छ। त्यो यहाँहरू अरूभन्दा पनि बढी शिक्षित हुनुपर्ने पाउने अधिकार छ। किनभने उहाँ तपाईँहरू अल्पसङ्ख्यक व्यक्तिहरू पर्नुभयो, अल्पसङ्ख्यक व्यक्तिलाई अझ बढी अधिकारको खाँचो हुन्छ। दोस्रो कुरो चाहिँ अल्पसङ्ख्यक मात्रै नभएर यो जीवनको लागि अहिले त सबै मान्छेको लागि पेसा ठुलो कुरा भयो। त्यसो हुनाले यो पेसा चाहिँ सकेसम्म सिपमूलक र तुरुन्तै आम्दानी हुने खालको पेसामा यहाँ हामी लाग्न सकियो, तपाईँहरूलाई लगाउन सकियो भने अरूसँग हात फैलाउनु परेन भने तपाईँहरूको आत्म जुन यो मानसिक समस्या नै धेरै कमी हुन्छ।
सर नमस्ते, मेरो नाम देवेन्द्र। अहिले चाहिँ यो हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूमा सबै त नै, तर त्यही मध्ये पनि जुन चाहिँ यो हाम्रो पुरुषको अङ्गमा जन्मिएकाहरूले अझै धेरै यो सर्जरी र हर्मोन प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको छ। यो मात्रै नभनौँ कि यो हाम्रो पुरुषको लिङ्गमा मात्रै नभएर महिलाको लिङ्गमा जन्मिएका पछि आफूलाई चाहिँ पुरुष आइडेन्टिफाई गर्न चाहनेहरू जो चाहिँ टमबोय भनौँ होइन या लेस्बियन गर्ल भनौँ, उहाँहरूले पनि हर्मोन र सर्जरीहरूको प्रविधिलाई प्रयोग गर्ने क्रम बढ्दो छ। तर अहिले चाहिँ यो चाहिँ एडिसनल एक्सपेरिमेन्ट जस्तो लाग्छ है मेरो बुझाइमा, किनभने हामीहरूलाई प्राकृतिक रूपमा चाहिने चिजहरू प्रकृतिमा स्वतः हामीले प्राप्त गर्दा गर्दै पनि हामीहरूलाई यो समुदायका व्यक्तिहरू भनौँ न शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता आधारभूत आवश्यकताहरूको लागि लड्नुभन्दा पनि उहाँहरूले समाजले बहिष्कार गरेको छ, परिवारले स्वीकारेको छैन र यो पठन पाठनमा पनि उहाँहरूले आफ्नो लिङ्ग लैङ्गिकताको कारणले गर्दाखेरि आधा अधुरैमा छोड्नु परेको छ। र यसरी चाहिँ आर्थिक रूपमा उहाँहरू चाहिँ पछाडि हुँदाहुँदै पनि उहाँहरू कतिपय हाम्रा साथीहरू यौन पेसा गरेर कमाएको पैसाले, जबकि मुखमा खानको लागि उहाँहरूलाई भोके पेटमा भोजन छैन, तर आफ्नो शरीरलाई कसरी सुन्दर बनाउने होडबाजीमा अन्धाधुन्दा प्रतिस्पर्धामा लागिराख्नु भएको छ। यो हर्मोनको कारणले गर्दाखेरि चाहिँ मैले मेरै समुदायभित्र यो उहाँहरू चाहिँ अलिकति मानसिक रूपमा विक्षिप्त भएको, उहाँहरू चाहिँ भोगी भएको, रोगी भएको र लास्टमा जोगी भएको अवस्था छ। भनेपछि उहाँहरू चाहिँ यही हर्मोनको सँगसँगै साथमा उहाँहरूले अर्को पनि जो लागु औषध पनि प्रयोग गर्ने क्रम बढ्दो छ। यो चाहिँ हर्मोन चाहिँ शरीरको लागि एक्ज्याक्टली ठेट भन्नुपर्दा कतिको उपयोगी छ, यो प्रयोग गर्दा पनि हुन्छ अथवा यो मान्छेको सोखहरू पुरा गर्नको लागि हो के हो, यसको बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न प्लिज।
मैले अघि पनि उत्तर दिएँ जस्तो लाग्छ। यो हर्मोन चाहिँ हामीलाई चाहिने हर्मोन शरीरले नै उत्पादन गरिराखेको हुन्छ। हाम्रो जुन शरीरको पहिचान हो त्यही अनुसारले प्राकृतिक रूपमा आएको हुन्छ। र यो एडिसनल तपाईँले भनेको जस्तो यो एडिसनल रिक्वायर्ड र एक्वायर्ड भन्छ कि, भनेको चाहिँ यो चाहिने हो कि हामीले रोजेको हो। रोजेको कुराले जहिले पनि दुःख दिन्छ। त्यसो हुनाले त्यो अनावश्यक रूपमा त्यो हर्मोनको प्रयोग गरेपछि के हुन्छ त, रोगसँग लड्न सक्ने क्षमता बढ्छ। ए बानी पर्दै गएपछि एडिक्सन, त्यो कुलतमा फस्ने सम्भावना हुन्छ। कुलतमा फसेपछि त मान्छे बाहिर निस्किन झन् झन् गाह्रो हुँदै जान्छ। त्यसो हुनाले यसले मृत्युको सङ्घारसम्म पुर्याउँछ। अब फेरि पनि मेरो अनुरोध के छ भने राम्रो बन्ने हामी दुईवटा किसिमले मेकअप गर्ने भन्छौँ, एउटा इन्टरनल मेकअप, अर्को एक्सटर्नल मेकअप। हाम्रो ध्यान चाहिँ केमा फोकस भइरहेछ, बाहिरी मेकअपमा भएको छ। मेरो ध्यान चाहिँ इन्टरनल मेकअप, तपाईँहरू कसरी भित्र रूपमा शक्तिशाली बन्ने, साहसी कसरी बन्ने, नयाँ ज्ञान कसरी गर्ने, नयाँ सिर्जना कसरी गर्ने, त्यो इन्टरनल मेकअपतिर लाग्नुभयो भने बाहिरको सुन्दरताले केही फरक पार्दैन, कम अथवा कम फरक पार्छ र हामी अगाडि बढ्न सक्छौँ।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका संस्थाहरू देशैभरि 40-45को हाराहारीमा छन्। भनेपछि केही संस्थाका लिडरहरूले चाहिँ यो एजेन्डा बोकेर हिँड्नु भएको छ कि हर्मोन थेरापी र सर्जरी गर्दाखेरि उहाँहरूले आफ्नो शरीरलाई सहज आकारमा ढाल्नु भएको कारणले गर्दाखेरि हिंसा कम भएको छ अरे कि। भनेपछि त हर्मोन र सर्जरीको प्रविधि नआउँदाखेरि पनि हामी प्राकृतिक रूपमा मानव जगतमा जबदेखि मानव उत्पत्तिको क्रम सिलसिला जारी थियो तबदेखि हामी जस्ता व्यक्तिहरू चाहिँ केही प्रतिशत त जन्मित राखेका हुन्थे नि। जस्तै विश्व स्वास्थ्य सङ्गठनले पनि संसारभरि 10% व्यक्तिहरू यो समुदायका जन्मन्छन् भनेर भन्दै गर्दाखेरि संस्थाका अगुवाईहरूले पनि यो मुद्दालाई उठान गर्नु कतिको जायज छ? यसले चाहिँ हाम्रो समुदायका व्यक्तिहरूलाई चाहिँ विक्षिप्त बनाएको म आफैले पनि भोगेको अवस्था हो कि?
गलत हो। एउटा म सिधा भन्छु, एउटा राजाको उखानसँग छ कि एउटा राजाले चाहिँ हरियोभन्दा बाहेक केही हेर्न नहुने, अनि उसले चाहिँ के अरे जहाँ जहाँ ऊ जानुपर्छ उसले चाहिँ हरियो मात्रै कलर गर्न थालेछ कि देशको बजेट त पुरै सिद्धियो। अनि के गर्ने, मन्त्री परिषदको बैठक बसेपछि एउटा साधारण उत्तर आएछ कि राजालाई हरियो चस्मा लगाइदिने संसार हरियो देखिन्छ होइन। त्यस्तै हुनाले यो संसारलाई हेर्ने दृष्टिकोण हामीमै चेन्ज गऱ्यो भने सिद्धिहाल्यो, नत्र भने बाहिर उपचार गरेर सम्भवै छैन।
डाक्टर साहब नमस्ते, म मनिल। मेरो क्वेसन चाहिँ जस्तै अब हामीले हाम्रो अधिकार पाउनलाई एक त आफै हामी खुलेर आउन सक्दैनौँ। खुलेर आउने बेला पनि अब जस्तै अब धेरै कानुनी झन्झटहरू छ क्या अझै नेपालमा। अनि त्यो झन्झट एक त आफ्नो भित्रको त्यो गुम्साहट र अनि त्यहाँपछि फेरि केही काम गर्न गयो त्यहाँबाट आउने जुन हुन्छ नि तनाव, त्यो तनावले स्ट्रेस फिल गराउँछ कि मान्छेहरू। अब त्यो कहिलेकाहीँ म आफै पनि अब साइकोलोजी पढेको मान्छे हो, तर पनि एक किसिमको एन्जाइटी टाइपको हुन्छ कि मलाई। अब त्योलाई अब कसरी अब रिकभर गर्ने हो, अरू अरू साथीहरूलाई के सल्लाह दिने हो, त्यस्तो भयो भने चाहिँ के गर्न सकिन्छ?
ओके, ल हामीले यस्तो हो, यहाँले गम्भीर कुरा उठाउनुभयो। यो समस्या भएन भने त प्रगति नै हुँदैन। एक त अब यो समस्या चाहिँ एकजना दुईजना पाँचजना 10जनामा भयो भने समस्या बन्दो रहेछ कि, तर यो धेरैजनामा भएपछि सवाल बन्छ। अब तपाईँले समस्यामा राख्नु भएन, समाजको सवालमा हामीले कलेजमा, समुदायमा, त्यो नगरपालिका गाउँपालिकाको मिटिङहरूमा उनीहरूको नीति निर्माणमै हामीले के गर्नु पर्यो, एउटा योजनाको रूपमा, एउटा यो के भन्छ गम्भीर विषयको रूपमा हामीले चाहिँ त्यो पहिचान गर्नुको लागि त्यही भएर त तपाईँ लड्नुहुन्छ र नि तपाईँ चिनिनुहुन्छ। तपाईँ लड्नु भएन भने त तपाईँलाई के आधारले चिन्ने? त्यसो हुनाले जो मान्छे समस्या छ त्यसलाई सामना गर्नलाई लड्छ, त्यही मान्छेको संसारमा अस्तित्व छ। त्यो अस्तित्वको लागि पनि सङ्घर्ष गर्नै पर्छ। तपाईँसँग समस्या छैन, सिप सिक्नुहुन्न भने त तपाईँले सिक्नै सक्नुहुन्न। अब यसको लागि चाहिँ तपाईँको लागि हामी साथमा छौँ, प्राविधिक रूपमा हामी साथ दिन्छौँ। समस्याको रूपमा तपाईँले विषय चाहिँ आफैले उठाउनुपर्छ।